शनिबार बिदाको दिनमा पनि बालबालिकाहरू केही सिकुन् भन्ने उद्देश्यले टीकापुरमा पढाई शिविर कक्षाहरू चलिरहेका छन्। यी कक्षामा बालबालिकाले पढाइका अलावा शैक्षिक सिप, कला, पढाइ र संस्कार सिक्ने अवसर पाउँछन्। केही वर्षअघि वर्ल्ड भिजन इन्टरनेसनलको आर्थिक सहयोगमा विकासका लागि युवा ऐक्यबद्धता यार्डले कक्षाको सुरुवात गरेको थियो।
यार्ड नेपालले चाहिँ यो पढाई शिविर सञ्चालन गरेको थियो। पहिला त्यहीमा चाहिँ म पढाउँथेँ। अहिले चाहिँ यो टीकापुर नगरपालिका वार्ड नम्बर 7 ले चाहिँ बच्चाहरूको चाहिँ गुणस्तरीय शिक्षा बढाउनको लागि चाहिँ यो पढाई शिविर पुनः सञ्चालन गरेको छ। त्यसमा चाहिँ मैले चाहिँ पढाउँछु। कर्णाली मावि सत्तीमा चाहिँ बिहान 8 बजेदेखि सञ्चालन हुन्छ भने जनता राष्ट्रिय माविमा चाहिँ 11:30 बजेदेखि चाहिँ सञ्चालन हुन्छ। हेर न साथी त्यो डाँडामाथि पाकेको मेवा छ।
परियोजना सकिएपछि अभिभावकहरूले पढाई शिविर कक्षाको माग गर्दै आएका थिए। अभिभावकहरूको माग अनुसार नगरपालिका वडा नम्बर 6 र 7 ले यस्ता कक्षाहरू चलाइरहेका छन्।
हामीले बालबालिकाको क्षेत्रमा गर्नुपर्ने लगानी, राज्यले गर्नुपर्ने लगानीमध्ये हिजो वर्ल्ड भिजन इन्टरनेसनल नेपालद्वारा सञ्चालित यार्ड संस्थाले जुन कार्यक्रम गरिराखेको थियो, बाल तपाईँको चाहिँ शिविरका कुराहरू पढाइ शिविरमा हामीले चाहिँ बालबालिकाहरूलाई जोड्नुपर्छ, अर्थात् त्यसको हिजोको निरन्तरता ग्याप नरहोस्। हिजो चाहिँ संस्था हुने बेलासम्म चाहिँ कार्यक्रम भयो, संस्था भएपछि राज्यले चाहिँ त्यहाँ इनिसिएसन लिएन अथवा त्यहाँ त्यसको उत्तरदायित्व पुरा गर्न सकेन भन्ने खालको पनि नपरोस् र हामीले नितान्त रूपमा बालबालिकाहरूलाई को लगानी, बालबालिकाहरूप्रति राज्यले गर्ने लगानीमा पनि बालबालिकालाई जोडेर यो समाजमा बालबालिका नै प्रमुख अङ्ग हुन्, भोलिका कर्णधार पनि हुन् र उनीहरूले हरेक कुरा असल कुराहरू सिक्नुपर्छ भन्ने कुराका लागि पनि हामीले यो पढाइ शिविरलाई निरन्तरता दिएका छौँ।
एकजना अभिभावक चन्द्रा तिमिल्सिना।
छुट्टीको टाइममा पनि बाहिर घाममा घुम्न पाएनन्, त्यहीँ स्कुलमा गइरहन्छन्। अनि चित्र बनाउन सिके, अनि कताका किताब ल्याएर आएर मम्मी हामी पनि सुन्छौँ, हजुर पनि सिकाउनु सिकाउने भन्न लागे। अनि घाममा गएनन्, आफ्नो समय त्यहीँ बिताए। अनि त्यो एकदम राम्रो थियो। तर फेरि फेरि पनि अझ पनि यस्तै ल्याइदिएपछि बच्चाहरू पनि घाममा घुम्न पाउने थिएन होलान्। त्यो राम्रो लाग्यो। हामीले पनि गयौँ, हामीले पनि सिक्यौँ। चित्र बनाउन फरक पऱ्यो। अनि अब घुम्नुभन्दा त्यहीँ गएर मम्मी त्यहाँ जान्छु भने त्यो फरक पऱ्यो। अनि अब समय पनि त्यही स्कुलमै ध्यान भयो, त्यो राम्रो भयो सबभन्दा।
हामी चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले के गर्छौँ?
पढाई शिविर कक्षाले बालबालिकाको पढाइ लगायत अन्य क्षमता विस्तारमा पनि सहयोग पुगेको कर्णाली मावि सत्तीका शिक्षिका नन्दा ठकुल्ला बताउनुहुन्छ।
बिदाको दिन शनिबार उहाँहरूले एउटा क्लास चलाइराख्नु भएको छ। त्यो भाइ बहिनीहरूको लागि अति नै उपयोगी छ। त्यस्तो क्लास भयो भने क्लासमा आएर पढ्दा अलि केही न केही बच्चाले चाहिँ सिकेकै हुन्छ। अब भाइ बहिनीहरू खेल्न त बढी मन पराउँछन्, कक्षामा नजानेको कुराहरू पनि सोध्न हिचकिचाउँदैनन्। उनीहरू रमाइलो गऱ्यो भने झन् रमाउँछन्।